हजुर।
सर्वोच्च अदालतका न्यायाधीश शर्मा प्रधान न्यायाधीशको सिफारिस। 6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा पुरै कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्। 14 वैशाख काठमाडौँ। सर्वोच्च अदालतको न्यायाधीशमा डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। न्याय परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अगाडि सारेको हो। नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको साटो रोल क्रमको चौथो क्रममा रहेका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो पहिलो घटना हो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेमा उनी 33औं प्रधान न्यायाधीश बन्नेछन्।
अलि मधुर गर,
6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएमा पुरै कार्यकाल 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्।
अलि मधुर गर।
कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल सहित वरिष्ठतम न्यायाधीश कुमार रेग्मी र हरि फुयाललाई छोडेर चौथो वरीयता क्रममा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा प्रस्ताव गरेको हो। 4 असार 2027 सालमा पर्सामा जन्मिएका शर्मा 3 असार 2092मा मात्रै 65 वर्ष पुग्नेछन्। प्रजातन्त्र पुनर्स्थापनापछि कुनै पनि प्रधान न्यायाधीशले 6 वर्ष कार्यकाल पुरा गरेका छैनन्। 6 वर्ष कार्यकाल पुरा गर्दा उनी वैशाख 2089 सम्म प्रधान न्यायाधीश हुनेछन्। नेपाल ल क्याम्पसमा कानुनमा स्नातक र भारतको पुणे विश्वविद्यालयमा कानुनमा स्नातकोत्तर गरेका उनले श्रम कानुनसँग सम्बन्धित विषयमा विद्यावारिधि गरेका छन्। उनी पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त भएर अस्थायी न्यायाधीशको व्यवस्था हटेपछि अवकाश पाएका थिए। पछि चोलेन्द्र अवकाश भएका थिए। पछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएको बेला उनी सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई प्रक्रियाबाट अनुमोदन भएका हुन्। भनेपछि 89 सालसम्म यो हिसाबले
होइन, तपाईँ त सपना प्रधान मल्ल जो वरिष्ठतम न्यायाधीश हो, दोस्रो वरीयताको होइन, अब भन्नुभएको थियो उहाँ नै नियुक्त सिफारिस हुन्छ भन्नुभएको थियो, तर तपाईँको अनुमानलाई पनि धोका दिँदै चौथो।
होइन, त्यही त अनुमान होइन, मैले त्यो सूचना प्राप्त गरेका थिएँ, त्यो सूचना गलत रहेछ भन्ने कुरा आयो होइन।
हो, के भन्नुहुन्छ अब उहाँलाई अब बधाई दिनुहुन्छ, के भन्नुहुन्छ डाक्टर मनोज शर्मालाई, के भन्नुहुन्छ अब?
तर मैले तपाईँहरूलाई यो अनअफिसियली अफ the camera के भनेको थिएँ भने उही माओवादीले क्रमभङ्ग गर्ने भन्थ्यो नि, त्यसै गरी न्यायाधीशमा वरिष्ठता मिचेर उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ।
हो, त्यही क्रममा
अब सिफारिस गरेपछि यो विषयमा हामीले धेरै नबोलौँ, फेरि कन्टेम्प अफ कोर्ट होला के होला, उहाँलाई बधाई शुभकामना।
हो,
तर यसले न्यायिक सन्तुलनमा कस्तो असर पुर्याउला हो, पहिलोचोटि हो।
नेपालकै पहिलो इतिहासमा रोलक्रम मिचिएको भन्ने कुरा नि आयो नि।
र उहाँ बौद्धिक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ र एकदम कनिष्ठ पनि हुनुहुन्छ। चौथो नम्बरमा हुनुहुन्थ्यो, कुमार रेग्मी, हरि फुयालहरू हुनुहुन्थ्यो, त्यसपछिको वरीयता क्रममा उहाँ हुनुहुन्थ्यो। र यहाँनिर के तपाईँलाई भन्छु भने अब 89 सालसम्म उहाँ रहने भनेपछि कतै भाग्यले साथ दिँदा संयोग, दैविक संयोग अथवा राजनीतिक कर्मको आधारमा हामी जस्ता मान्छे प्रधानमन्त्री हुने बेलासम्म पनि उहाँ रहनुहुन्छ कि क्या हो प्रधान न्यायाधीशमा, त्यस्तो पो लाग्यो।
हो, त्यस्तै लाग्यो होइन। सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ पक्राउ पूर्जी जारी भएको थियो। पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनको धर्मपत्नी होइन आरजु देउवा राणा विरुद्ध, तर उनीहरू अहिले हङकङमा छ भन्ने कुराहरू चर्चामा आइराख्दाखेरि नेपाल प्रहरीले चाहिँ इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्नको लागि होइन भनिराख्दाखेरि इन्टरपोलले चाहिँ अहिले अब कागजात नपुगेको भनेर इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न नमिल्ने भन्ने सूचना पठायो, त्यो जानकारी पठायो भन्ने कुरा आयो, प्रमाण थप कागजात मागेको भन्ने कुराहरू आइरहेको छ। के छ अब शेरबहादुर देउवा र उनको धर्मपत्नी आरजु राणा देउवा पक्राउ नपर्ने स्थिति आएको हो कि के हो? इन्टरपोलले किन रेड कर्नर नोटिस जारी गर्न मानेन, कसरी हेर्नुहुन्छ पनि सर तपाईँले?
अब जस्तो नेपाल प्रहरीले सरकारको निर्देशन तामेल गर्दै, सरकारको निर्देशन, कडा निर्देशन के छ भने विगतमा एसपीपी पास नगरेर डिपी स्टेटको नजरमा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा पुरै बिटुलो भएका स्टेट पार्टनरसिप प्रोग्रामलाई 2079 साल असार 6 गते संसदबाट पास नगराउन, क्याबिनेटमा छलफलमा नजान केपी शर्मा ओलीज्यूको निर्देशनमा विशेष भूमिका निर्वाह गरेका शेरबहादुर देउवा वास्तवमा आँखाको कसिङ्गर भए।
हो, हो,
एसपीपी पास नगरे बापत केपी शर्मा ओली र शेरबहादुर देउवाले खप्नु परेको भुक्तमानको कथा व्यथा त सबैलाई थाहा छ।
हो,
उनी दुधले धोएका छैनन्, उनी भ्रष्टाचार मुक्त छैनन्, अझ उनको पत्नी विवादित छिन् आरजु म्याडम।
हो,
तर जेनजी आन्दोलनमा झन्डै ज्यानलेवा हमलाको शिकार भएका वृद्ध अवस्थाका शेरबहादुर देउवा उपचारको क्रममा अब ब्याङ्कक हुँदै हङकङ पुगेका छन् र नेपाल प्रहरीले आफ्नो स्पेसल सेल मार्फत इन्टरपोललाई पक्राउ पुर्जी जारी गर्नको लागि पत्राचार गर्यो।
नेसनल सेन्ट्रल ब्युरो भन्ने कुरा छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातका विवरण एनसिबी नेसनल सेन्ट्रल ब्युरो काठमाडौँसँग माग गरेको छ भन्ने कुरा।
नेसनल सेन्ट्रल ब्युरोको चिफ चाहिँ डिआइजी हुनुहुन्छ, मैले नाम बिर्सेँ। हो, यो सिआइबी अन्तर्गतै हो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो यो पुलिस हेडक्वार्टरबाट डाइरेक्ट गाइडेड हुन्छ।
ब्युरोको अर्को शाखा हो। हो, national central bureau.
हो, नेसनल सेन्ट्रल ब्युरो हो, त्यो अन्तर्गत चाहिँ शेरबहादुर देउवा दम्पतिलाई उतै कराबज्याप बनाएर यता पठाइदिनु भनेर पत्राचार गरौँ। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, नेपालमा फौजदारी कसुर गरेको जस्तो बलात्कार, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण आदि इत्यादिको कसुरमा मुछिएको व्यक्ति नेपालको सरहदभित्र छैन, ऊ फरार अवस्थामा छ भने उसको लागि 127वटा देशमा रहेको इन्टरपोल जुन जसको सदस्य नेपाल पनि हो, संयुक्त राष्ट्रसङ्घमा जम्मा 100 अहिले 205वटा देश छ, बोस्निया हर्जेगोभिना र कोसोभो सहित, त्यसमा 127वटा देश चाहिँ इन्टरपोलको सदस्य छ। हो, इन्टरपोलको सदस्य रहेको देशले कुनै पनि अवस्थामा नेपालको कुनै पनि देशले सक्दो तथ्य र प्रमाण कानुनी कागज उपलब्ध गराएको खण्डमा उसले पक्राउ पुर्जी जारी गर्छ। जस्तो जीवी राईलाई पनि इन्टरपोलको रेड कर्नर नोटिस त छ नि, तर उनी कहाँ छन् दुनियाँलाई थाहा छैन। अब पुकारमा भनिरहेका छन् जीवित रहेमा फिर्ता ल्याउँछौँ, के उनीहरू जीवित राई जीवित छैनन् भन्ने कुरा विश्वास गर्छन्? यहाँनिर शेरबहादुर दम्पतिलाई पक्राउ गर्नको लागि अब लड्तर कागजले त हुँदैन, किनभने चार चारचोटि प्रधानमन्त्री बनेको सोसियलिस्ट इन्टरनेसनलको उपाध्यक्ष पनि हुन् देउबा कुनै समय हो। त्यो आफ्नो एउटा नेसनल इन्टरनेसनल इमेज बनाएका शेरबहादुर देउवालाई यहाँबाट फोन गएको भरमा, एउटा चिठी गएको भरमा कराब ज्याप बनाउँदैन र सरकारले पर्याप्त कागज बुझाओस्, सक्दो प्रमाण दियोस् र प्रामाणिक कागज भएमा त्यो कागजात मिलेमा अनुसन्धानको क्रममा नेपाल प्रहरीको अनुरोधमा, नेपाल सरकारको गृह मन्त्रालयको अनुरोधमा उसले पक्राउ गरेर बुझाउन सक्छ। अब उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी फौजदारी कसुरमा अनुसन्धान गर्ने भनेको छ, उनीहरू यहाँ छैनन्। त्यसकारण अब यो के गर्दा कसो गर्दा हेर्ने कुरा हो। प्रारम्भमा चाहिँ प्रथम दृष्टिमा सरकारको यो अपरिपक्व कदमलाई इन्टरपोलले त्यति भाउ दिएन।
हजुर, अब सोमबार मात्रै नेपाल सरकार परराष्ट्र मन्त्रालयले चाहिँ जसरी अहिले फेरि चीन र भारतले नेपालको भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने भन्ने हिसाबले सहमति भइराख्दाखेरि त्यसमा आपत्ति जनाउँदै कूटनीतिक नोट पठायो भारत र चीन दुवैलाई। त्यसको 24 घण्टा बित्न नपाउँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले चाहिँ यो हामीले 1954 देखि नै यो बाटो चाहिँ होइन प्रयोग गर्दै आएको छ, यसमा कुनै नयाँ घटनाक्रम विकास होइन र आज मात्रै पनि भारतले त्यहाँ अब परराष्ट्र मन्त्रालय त्यहाँको विदेश मन्त्रालयमा पत्रकार सम्मेलनमा यो कुरा फेरि थप अब त्यो दोहोऱ्याएको छ, यो हामीले नयाँ कुनै कुरा गरेको होइन, नेपालको दाबी स्वीकार्य छैन भनेर पुरै नकारेको अवस्था छ। र अहिले मैले भिडियोमा हेर्दाखेरि दार्जिलिङ त्यो लिपुलेक हुँदै फेरि भारतीय सेनाहरू तैनात भइरहेको भन्ने कुरा नै आइराखेको छ। तपाईँले के सर हेर्नुहुने सर यसलाई?
अब यसमा चाहिँ के छ भने सरकारले कुनै चमत्कारिक काम गरेको होइन। डिप्लोमेटिक नोट भनेको कर्मकाण्डी काम हो। झारा टार्ने र जनताको आँखामा गोदी मिडियाहरूको प्रचार संयन्त्रबाट महान राष्ट्रवादी काम गरेको इम्प्रेसन दिन खोजेको हो। अब हेर्नुहोस्, यसमा गर्नुपर्ने काम नगरेर सरकारले झारा टार्ने काम गर्यो। हुन त नहुने मामा भन्दा कुन्नी के जाति मामा जाति भनेर भन्छन्। अब एक स्टेप त ठिकै हो, तर यो प्रथम पाइला मात्रै हो है, यो पहिलो पाइला हो। यदि म जस्तो मान्छे, अलि देशभक्त मान्छे प्रधानमन्त्री वा परराष्ट्र मन्त्री हुन्थ्यो भने हामी के गर्थ्यौँ थाहा छ? पहिला तपाईँले के गर्नु पर्यो भने कालापानी लिपुलेक लिम्पियाधुराको हामीसँग प्रामाणिक नक्सा छ होइन त, चुक्के नक्सा। अब त्यहाँ के गर्ने, प्रशासनिक इकाइ स्थापना गर्ने, मालपोत, सरकारी अड्डा के के छ, फुल सर्वाङ्ग भन्छ, सेना, प्रहरी, अड्डा अदालत, प्रशासनिक इकाइ, विद्यालय, स्वास्थ्य चौकी सम्पूर्ण स्थापना गर्ने। 2015 सालमा चुनाव हुनुभन्दा अगाडि अहिले बितेर जानुभयो सुप्रसिद्ध पत्रकार भैरव विशाल अनुसन्धान अधिकृत गणकको रूपमा त्यहाँ जनसङ्ख्या गणना गर्न जानुभएको थियो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा।
त्यो प्रमाण छ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा हाम्रो पुरानो नक्सा छ, सुगौली सन्धिपछि बनेका नक्साहरू छन् र तपाईँलाई मैले भनौँ कि ब्रिटिस लाइब्रेरीमा पनि यसको प्रमाण छ भन्ने बित्तिकै भारतको दाबी कुनै पनि हालतमा पुग्दैन।
हो।
अब सरकारले के गरिदियो भने यदि हामी जस्तो मान्छे चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति हुने हो भने त्यहाँ साथीहरू अर्को अन्तर्वार्ता नचलाउँ है छेउछाउमा, हामी जस्तो मान्छे चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति हुने हो भने हामी के गर्थ्यौँ परराष्ट्र मन्त्री भने पहिला तपाईँले एम्बेसडर एट लार्ज को रूपमा एउटा वरिष्ठ कूटनीतिज्ञ, वरिष्ठ राजदूत भइसकेको वरिष्ठतम कूटनीतिज्ञलाई नियुक्त गर्थ्यौँ।
हो। हो।
त्यसको नेतृत्वमा एउटा प्रमण्डल बनाउँथ्यौँ, कतिजनाको हुनसक्छ, 3 जना वा 5 जनाको कूटनीतिज्ञहरूको एउटा टिम बनाएर तपाईँ पहिल्यै बेजिङ हानिनु जरुरी छैन, किनभने बेजिङ यसको सहायक पात्र हो।
हो। हो।
भारतको राजधानी दिल्लीमा 7 रेस कोर्ससम्म पुगेर, भारतको परराष्ट्र मन्त्रालयसम्म पुगेर, विदेश मन्त्रालयसम्म पुगेर, मोदीसम्म पुगेर तपाईँहरूले कैलाश मानसरोवरसम्म जाने गरी नेपालको लिपुलेखलाई ट्रान्जिट पोइन्ट यात्राको बिन्दु बनाउनु भएको रहेछ, यो खारेज गरिदिनुहोस् वा हाम्रो अनुमति लिनुपर्छ।
हो। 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 होइन, आज जस्तो संसदीय समिति बस्यो होइन, अब संसदीय समितिले पनि कालापानी लिम्पियाधुरा फिर्ता ल्याउन कूटनीतिक पहल गर्न संसदीय समितिको सरकारलाई ध्यान आकर्षण भन्ने कुरा आएको छ। अब यो कूटनीतिक नोट पठाएको विषयमा हो।
त्यो फिर्ता आइसकेको छ क्या। तपाईँको एउटा कुरो के भने त्यो हाम्रै भूभाग हो त, तपाईँले 4 आना घडेरी किन्नुभयो, 5 आना जनकजी, अब तपाईँले
हो। भोग चलन त गर्न पाएन, कागजमा मात्रै फिर्ता आयो नि त।
ए बाबा, भोग चलन त हाम्रो तागतले गर्ने हो नि। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, तपाईँले आफ्नो जग्गामा पर्खाल लगाउन तपाईँले अरूलाई गुहार्नुपर्छ हो।
हो।
छिमेकीको आपत्ति रहेमा, सात सिमानामा विवाद भएमा यसो पञ्चभलात्मी बसेर छिनोफानो गर्ने कुरा, अन्तत पर्खाल त तपाईँले लगाउने हो, सात सिमाना रक्षा तपाईँले गर्ने हो, त्यो हाम्रै अखण्ड भूगोल हो भन्ने बित्तिकै भारतलाई नमस्कार हजुर, त्यो भूगोल हाम्रै हो भन्नुपर्छ।
हो।
नोटिस गराउने, दिल्लीमा जाने, खबरदार गर्ने, त्यहाँबाट सेना हटाउनुहोस् भन्ने।
हो। कतिपयले त अब आसन्न भारत भ्रमणका क्रममा चाहिँ बालेनले यो कुरा उठाए हुन्थ्यो, यसरी हतारो गर्नुहुन्थेन भन्ने कुरा नि गरिरहेको छ।
ए बाबा, यसको लागि के गर्न सकिन्छ थाहा छ?
हो।
भारतीय राजदूतावास छ नि, राजदूतावासमा रहेका भारतीय राजदूत नवीन श्रीवास्तवजीलाई यो विषयमा नोटिस गराउने।
हो।
अब सुन्नु न, म भन्दैछु, नोटिस गराउने।
हजुर। हो।
अब उहाँको ठाडो जवाफ आयो र भारतीय लाइनमै उहाँले कुरा गर्ने हो, यो तपाईँहरूको होइन हाम्रो भूभाग हो भन्नुभयो भने उहाँलाई पर्सना नन ग्राटा लगाएर जसरी भेनेजुएलामा ह्युगो चावेजले अमेरिकी राजदूतलाई 24 घन्टाभित्र निकाल्नु भएको थियो, त्यसै गरी उहाँलाई यहाँबाट निकाल्न पनि सकिन्छ।
हो। हो।
नेपाल भनेर त्यतिसम्म स्टेप लिन सक्छ। र अर्को कुरो, प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घको महासभा हुन्छ, सुन्नुहोस्, त्यसलाई जेनरल एसेम्ब्ली भन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा तपाईँले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको आधारमा इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल र इन्टरनेसनल लको आधारमा स्पेसल ह्युमन राइट चार्टर अन्तर्गत रेजुलेसन 693 अथवा के होला म यो ठ्याक्कै बिर्सेँ, त्यो रेजुलेसन अन्तर्गत भिटो पावर युक्त देशहरू छ, जस्तो हाम्रो पक्षमा केही नभए नि चिन त छ हो, चिनले हाम्रो पक्षमा कुनै न कुनै हिसाबले झुकाव राख्छ।
हो, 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 हो। हो। हो।
यो विषयलाई स्पेसली नक्साहरू पेश गरेर, प्रमाण पेश गरेर युएनको जेनरल एसेम्ब्लीबाटै पास गराउन सकिन्छ। यो तर्फ सरकार किन जाँदैन? अब युएनको जेनरल एसेम्ब्लीमा कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर दाबी गर्नु पर्यो।
हतार न कमलले लेखेको
अर्को कुरो, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग केपी शर्मा ओलीज्यूले कृपया तपाईँहरूले लिपुलेखको सवालमा भारतले एकतर्फी रूपमा घोषणा गरेको ट्रान्जिट पोइन्टवाला कुरा नमान्नुहोस् भनेपछि उहाँले मान्नु भएन।
भएको चाहिँ के गर्न हेरे कि हो।
त्यो तरिकाले जानुपर्नेमा यो सरकारले जनताको आँखामा छारो हाल्ने गरी अब हेर्दा हेर्दै यिनीहरूले त कालापानी लिपुलेख लिम्पियाधुरामा विदेशी स्वामित्व अथवा विदेशी सेनाको बुट बन्दुक बजारिने अवस्था ल्याए कि ल्याएनन्।
हो।
त्यसकारण यो आपत्तिजनक छ।
हजुर, अब सेना पनि परिचालन भएको भन्ने कुराहरू आइरहेछ, भारतीय सेना हुन त अब त्यो
त्यहाँ त नेपाली सेना परिचालन हुनु पर्थ्यो नि, सुकुम्बासी बस्तीमा नेपाली।
हो। ठिक छ, अब पुनः यही अब स्थगित गरौँ होइन। कतिपय मिडियाहरू होइन अब आफूलाई अलिकति धेरै प्रचार गरेर अलिकति अगाडि भएको पनि महसुस गराउन खोज्छन्। अब यहाँनिर लालगुराँस मिडिया नेटवर्क भन्नेले के लेखेछ भने, भन्नुहोस् है, यो पनि भनौँ न, नेपालको दोस्रो महिला प्रधान न्यायाधीश सपना पल्लव प्रधान सिफारिस भनेर ल्याएछ। तर आधिकारिक चाहिँ विषय के हो भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। न्याय परिषदको बिहिबारको बैठकले प्रस्तावित प्रधान न्यायाधीशमा शर्माको नाम अघि सारेको नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको साटो रोल क्रमको चौथो क्रममा रहेको न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको हो, यो पहिलो घटना हो भन्ने कुरा आएको छ। कसरी हेर्नुभयो यो?
केमा आयो, कुन मिडियामा आयो?
तपाईँलाई मैले अनलाइन खबरको लिङ्क पनि पठाइदिएको छु, हेर्नुहोस् होला।
कृपया मलाई पठाइदिनु होला। अब म पढिवाची सुनाउँछु, किनभने यो जोखिमपूर्ण विषय हो, हचुवामा बोल्दा हुँदैन।
हो ल,
अहिले भर्खरसम्म सपना मल्ल प्रधानज्यू नियुक्त हुनुभयो भन्ने भुइँ भुइँ आएको थियो।
हो हो, लाली गुराँसले पनि लेखेछ क्या।
अब हो लागि
हुन त यो मिडियाको नाम मात्रै हो यो, होइन?
होइन, त्यो बिचराहरू भाइहरू छन् होइन, बिचरा अब पत्रकार हुने रहर गर्छन् कि सूचनामा पहुँच छैन। यो अनलाइन खबर लेखेकै आधिकारिक हुन्छ प्राय। यसमा पढेर म तपाईँलाई सुनाउन चाहन्छु।
हतारो गरिएछन्, केटो चिप्लिएछन् भने जस्तो पो भयो त पनि।
तपाईँले पनि अलिकति बिचरा अब यसो सिक्दैछन्, ट्युसन पढ्दैछन्, हामी पढाइदिउँला, सिक्दैछन्।
हजुर ल।
केटाकेटी नादानहरूलाई धेरै हामीले घोचपेच पनि गर्नु हुँदैन। तीहरूले सत्य तथ्यको जगमा टेकेर हामीले सही कुराको छिनोफानो गर्नुपर्छ। यसमा कुरा के आयो भने पहिला घाँटीको नसा फुलाउँदै होक्रो सुकाउँदै रवि लामिछानेले उही आफ्नो परम्परागत थेगो अनुसार 100 दिनभित्र हामी सहकारीको बचत फिर्ता गर्नेछौँ भनेको थियो नि। हो, सहकारीमा डुबेको जुन रकम छ बचतकर्ताको करिब 1 खर्ब 35 अर्ब बराबर यो सरकारले फिर्ता गर्ने कमिटमेन्ट गर्यो। अब सरकारलाई आफ्नै वचन गलपासो लाग्यो। अब सरकारले कुन बाटोबाट तिर्ने? अब यिनीहरूले बिचमा एउटा धुर्त बाटो अप्नाउन खोजेका थिए, त्यो भनेको चाहिँ हर्क साम्पाङज्यू हाम्रो बुलन्द आवाजले त्यो रोकियो। यिनीहरूले बाफिया कानुन, बैंक तथा वित्तीय संस्था नियमन सम्बन्धी कानुन, बाफियाले 20 वर्षसम्म फ्रिज भएको अकाउन्टबाट राष्ट्र ब्याङ्कको मातहतमा त्यो पैसा सरकारी कोषमा जम्मा गर्न सक्ने, सरकारले चलाउन सक्ने, दाबी विरोध पुगेपछि त्यो पैसा बचत फिर्ता गर्ने भनेर एउटा नियम ल्याएको थियो 35 दिने सूचनासहित। त्यसको विपरीत 10 वर्षमा वास्तवमा त्यो पनि अन्यायपूर्ण कानुन थियो। एकचोटि ब्याङ्क खाता खोलिसकेपछि आजीवन तपाईँको सम्पत्ति हुनुपर्छ भने अब त्यो यसै पनि त्यो गलत बाफिया कानुन थियो। हो, त्यो बाफिया कानुनको पनि विपरीत 10 वर्षसम्म त्यो बचतहरू नचलाएमा अथवा त्यो फ्रिज भएमा स्वतः सरकारले तान्ने भन्ने एउटा चोर बुद्धि लगाउन खोजेको थियो, यो फाइनेन्सियल एक्सटोर्सन गर्न खोजेको थियो। त्यो कुरा पनि लागू हुन नसकेपछि राजपत्रमा, गजेट भन्छ त्यसलाई, राजपत्रमा सूचना जारी गरेर सहकारी पीडितहरूको लागि चक्रिय कोष बनाउने र हामी बचत फिर्ता गर्छौँ, 25-26 करोड रुपियाँ चाहिँ हामी प्रारम्भमा एउटा कोष बनाउँछौँ भनेर चक्रिय कोषको अवधारणा ल्यायो, गजेटमा पास गर्यो। त्यसपछि मन्त्री परिषदमा अध्यादेश बन्यो र त्यो अध्यादेशलाई बिचरा रामचन्द्र पौडेल महाभियोगबाट तर्सिनु भएको छ, उहाँलाई बाध्य बनाइयो र त्यो विधेयक, त्यो अध्यादेश संसदलाई छलेर चोर बाटोबाट विधेयक नल्याइकन संसदबाट दफावार छलफल नगरिकन संसदलाई पङ्गु बनाएर विधेयक मार्फत यिनीहरूले अध्यादेश मार्फत जारी गरे।
आठवटै अध्यादेश अहिले जारी भइसक्यो।
अब यसमा के छ?
अहिले चाहिँ अनि राष्ट्रपतिले 28 गतेको लागि होइन बजेट अधिवेशन बोलाउनको लागि सिफारिस गरेको छ।
बजेट अधिवेशन हो, बजेट अधिवेशनको लागि सिफारिस भएको छ, त्यो चाहिँ बाध्यकारी हो। यिनीहरूले त्यो पनि छल्न सक्थे, त्यो चाहिँ नमिल्ने हुनाले संसारमै हाँसोको विषय हुन्छ फेरि, किनभने संसद रहँदादेखि रहँदाको पिरियडमा यदि अध्यादेशबाट बजेट ल्याइयो भने त्यो त सर्वोच्चले तपाईँको रोकिदिन्छ। त्यो कानुनी बाध्यताको कारण 28 गते संसद अधिवेशन डाकियो, त्यो बजेट सेसन हुनेछ, बजेटको दफावार छलफल हुनेछ, हरेक प्रश्नबाट भाग्न चाहने, तर्कै नगर्ने। अब सांसदहरू पनि कुनै मिटिङमा छन् भने नक्कली फोन आएको हुँदो रहेछ, हेलो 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 भनेर निस्किहाल्छन्। अझ एकजना सांसद मेरै क्षेत्रबाट जितेको राजु पाण्डे त अब कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो कि होइन भनेर सोध्यो, नो कमेन्ट भन्छन्। अनि वास्तवमा सुकुम्बासीहरूको घर टहरा भत्काउनु राम्रो हो कि होइन भन्दा नो कमेन्ट भन्छन्। यसरी गैर जिम्मेवार भएर मिडियाबाट भागिरहेका रासोपा सांसदको भिडमा रासोपाको सरकार बोल्दै बोल्दैन।
हो तै चुप मै चुपको अवस्था छन् उनी होइन?
ऊ रवि लामिछाने यत्रो असाइनमेन्टहरू छोडेर त्यो मालती मङ्गलेमा प्रमोसन गर्न गएका छन्। हिजो त्यही आफैलाई गाडीबाट भगाउने रामकृष्ण ढकाल रहेछन्। उनी नखु जेलबाट फरार हुँदाखेरि निस्किँदाखेरि त्यो गाडी हाँक्ने चाहिँ रामकृष्ण ढकाल रहेछन्। भोलि कानुनी रूपमा उनी पनि आकर्षित हुन सक्छन्, उनीमाथि अनुसन्धानको घेरा कस्न सक्छ भन्ने कुरा उनलाई हेक्का छैन। कलाकार हुन्, साथी रहेछन्, के रहेछन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले अध्यादेश राज चलेको छ। इन्टरनेट हुँदा हुँदै, वाइफाई हुँदा हुँदै डाटा चलाएको छ सरकारले, बिजुली हुँदा हुँदै इन्भर्टर जोड्ने मूर्खता गरेको छ, संसदप्रति गैर जिम्मेवार भएको छ, सार्वभौम जनताले चुनेको संसद पङ्गु बनाएको छ र अब सहकारी बचतकर्ताको बचत फिर्ता गर्नको लागि यो जुन चलअचल सम्पत्ति सहकारी ठगहरूबाट सरकार जमानी बसेर असोको पर गर्ने भनेको छ, त्यो त्यति सजिलो छ? गर्नु त पर्छ, त्यसको लागि विशेष ऐन बनाउनु पर्छ, कानुनहरू पास गर्नुपर्छ।
हो।
तपाईँको अदालती नजिरहरू, फैसलाका, विगतका फैसलाका नजिरहरू बाधक हुन्छन्, त्यो त्यति सजिलो छैन।
होइन, अब के राज्य कोषबाटै फिर्ता लिने, फिर्ता दिने भयो पुण्य सर, अब हाम्रै कर फिर्ता हुने हो।
अब हेर्नु, अब सरकारको हात कमजोर भइसक्यो। सरकारले के गर्नु पर्थ्यो भने अहिले बचत हो, सहकारी पीडितहरूले 1 खर्ब 35 अर्बको बचत फिर्ता पाउनुपर्छ, तर यत्रो समयसम्म लड्कियो। अहिले समस्याग्रस्त सहकारीको मात्रै 5 लाखसम्मको बचत फिर्ता भनेको छ। ठुला 5 लाख मुनि ठुला बचतकर्ताहरूको 1 रुपियाँ पनि फिर्ता गर्दै छैन।
5 लाख मुनिको बचत।
र अन्य
23वटा समस्याग्रस्त सहकारीहरूमा 46 अर्ब जति
अब त्यसको पनि पुरा प्रमाणसहित जानुपर्छ र अरू सैकडौँ सहकारीको यहाँ अनुसन्धान नै भएको छैन।
भएको भन्ने कुरा आएको छ भन्नाले डुबेको छ भन्ने कुरा आएको।
र अब गर्नु के पर्थ्यो? अब जस्तो हामी जस्तो मान्छे सत्तामा हुन्थ्यौँ भने चाहिँ पहिला आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राई लगायतका सहकारी पीडकहरू, सहकारी ठगहरूलाई नेपाल ल्याउनु पर्थ्यो, पहिलो कुरो। दोस्रो कुरो, जेलमा रहेका जति पनि सहकारी ठगी काण्डमा परेकाहरूलाई वास्तवमा भन्ने हो भने जेल बाहिर निकालेर 3 महिने सूचना दिएर, लिलाम बिक्रीको सूचना दिएर सम्पत्ति लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अब त्यो नबढाएपछि के हुने भयो? तपाईँले रकम त अलरेडी दिइसक्नु भएको छ सहकारी पीडितलाई। अब पीडितले उजुर बाजुर गर्दैनन्। अब पीडितको उजुर बाजुर बिना मुद्दा स्ट्रङ बन्दैन। हेर्नुहोस् त अप्ठ्यारो, हेर्नुहोस् है, तपाईँले सहकारीको बचत फिर्ता पाइसकेपछि तपाईँ उजुरी नहाल्न पनि सक्नुहुन्छ।
हो। हो।
यहाँ त डनहरूको सहकारी छ।
ए होइन, त्यही भएर अहिले विषय रहेको छ, अब रवि लामिछाने सिधै चोखिन्छन् भनिरहेका छन्।
अब हो, यही प्रक्रियाबाट उनलाई सुनपानी छर्किन खोजेको। अब यहाँनिर के छ?
होइन, गलत गरेर रहेछन् भने त चोखिने स्वाभाविक हो नि पुण्य होइन र पुण्य सर?
अब अर्को सुन्नु, अर्को सरकारलाई अप्ठ्यारो के छ? यो नियमबाट जाँदाखेरि उसको एक पुस्ते भन्दा बढी सम्पत्तिमा तपाईँले, मैले त कानुन बुझेको छु, जम्मा जम्मी उसको नाउँमा रहेको, डिभोर्स गरेको पत्नीको नाउँको पनि आकर्षित हुँदैन।
हो। हो।
यो अहिले सरकारले चालेको कदममा चाहिँ उसको नाउँमा चल अचल सम्पत्ति छ भने राज्यले जफत गर्न सक्यो। 3 पुस्ते 4 पुस्ते अथवा अरूको नाममा छ भने पाएन।
हो।
अब सहकारी ठगहरू त्यति लाटा छन्, सबै सम्पत्ति कोहीले त अझ गर्लफ्रेन्डको नाममा समेत लगाएका छन् रे।
हो।